सम्पन्न गर्ने अभियानको रूपमा आज वडा सम्मेलन हुँदैछ र यो आजबाट वडा सम्मेलनको चरण सकियो। अब भोलिबाट फेरि गाउँपालिका स्तरमा हाम्रो अभियान सुरु हुन्छ। गाउँपालिकाको सम्मेलनको तिथि तय हुन्छ र त्यही दिनमा हामीले देशैभरि फेरि गाउँपालिका अथवा नगरपालिकाको सम्मेलन सम्पन्न गर्दै त्यसै गरी प्रदेश स्तरमा र केन्द्रीय महाधिवेशन हामी पुसमा गएर महाधिवेशन गर्ने हाम्रो जुन लक्ष्य छ त्यही अभियानको रूपमा हामीले यसरी पार्टीलाई व्यवस्थित गर्ने क्रममा यो हामीले गरिरहेका छौँ। र पार्टी सदस्यता नवीकरणको गर्ने क्रम पनि छ। हिजो भर्खरै हामीले अन्तिम मिति तोकेर पार्टी सदस्यता नवीकरण गऱ्यौँ। हाम्रो पार्टीको देशैभरि 8 लाख पार्टी सदस्यता नवीकरण भएको पार्टीले अहिले जानकारी गराएको छौँ। यद्यपि त्यो हिजो सकिए पनि यो नियमित प्रक्रिया नै हो। यो अधिवेशनको दौरानमा अधिवेशनको अगाडि गर्ने भन्ने मिति जुन थियो त्यो हिजो अन्तिम थियो। यद्यपि हामीले सधैँ अब हाम्रो पार्टी सदस्यता वितरण गर्ने नवीकरण गर्ने क्रम चलि नै रहन्छ। हाम्रो अधिवेशनका दौरानमा अधिवेशनको क्रममा हामीले वर्षको एकपटक नवीकरण गर्ने क्रम हिजो रोकिएको छ। हामीले नयाँ सदस्यता वितरण फेरि गरिरहने नै छौँ। त्यो छोटेका साथीहरूलाई फेरि हामीले नवीकरण गर्ने क्रम सुचारू हुन्छ नै। त्यसरी गर्दा हामीले 8 लाख लगभग पार्टी सदस्यता देशभरि अहिले नवीकरण भएको छ। यो चान्चुने कुरा छैन। नेपालमा भएका सबै पार्टीहरूमा 8 लाखकै हाराहारीमा पार्टी सदस्यता छन्। ठुला भनिएका पार्टीहरू जसले आफूलाई हिजोको चुनावबाट ठुलो पार्टी दाबी गर्यो त्यो पार्टीको पनि 8-9 लाख पार्टी सदस्यता हो भने हामीले त्यही स्तरमा पार्टी सदस्यता नवीकरण गऱ्यौँ। र अब हामीलाई चुनौती चाहिँ के छ भने काङ्ग्रेस, एमाले, माओवादी यति बेलाका प्रतिस्पर्धी पार्टीहरू, नेपालका ठुला प्रतिस्पर्धी पार्टीहरू, पार्टी सदस्यता सङ्ख्या उस्तै उस्तै, काङ्ग्रेस, एमाले, माओवादी उस्तै उस्तै हो र भोट चाहिँ कसले बढी ल्याउँछ भन्ने एउटा चासो रहन्छ र त्यो चुनौती हाम्रा सामु छ। हामीले काङ्ग्रेस एमालेको हाराहारी होइन कि अलि बढी भोट ल्याएर देखाउनु छ। हामीले पार्टी सदस्यता चुनाव हुँदै गर्दासम्म अब आउने सङ्घीय प्रदेशको चुनावसम्म आइपुग्दा हामीले लगभग 10 लाख पार्टी सदस्यता हाम्रो पार्टीको हुनेछ र 10 लाख पार्टी सदस्यले लगभग 30 लाख भोट ल्याउन सकिएन भने यो मुलुकको ठुलो पार्टी हुन सकिँदैन। 30 लाखभन्दा बढी भोट ल्याउनुपर्छ र प्रत्येक पार्टी सदस्यले एकजना बराबर 3 जना भोट लिनुपर्छ। त्यसो गर्न सकियो भने हामीले चाहेको उपलब्धि हासिल हुन्छ अथवा यो मुलुकको ठुलो पार्टी बन्न सम्भव छ। त्यसैले गर्दा त्यो चुनौती हाम्रो सामु छ। त्यो हामी त्यो चुनौतीको सामना गर्न तयार पनि छौँ। अहिले भर्खरै बनेको यो नयाँ कार्य समिति, हाम्रो पार्टीको वडा पार्टी कमिटी, वाइसिएलको वडा कमिटी र महिला सङ्घ अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको वडा कमिटीको जुन घोषणा भएको छ, उहाँहरूले हाम्रो पार्टीलाई यो वडामा 15 नम्बर वडामा सबैभन्दा ठुलो पार्टी बनाउन मेहनत गर्नुहुनेछ। उहाँले त्यो हाम्रो पार्टीलाई यो चाहिँ वडामा सफल पार्नको लागि भूमिका खेल्नुहुनेछ भन्ने पूर्ण विश्वास छ र म नयाँ कार्य समितिलाई हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। र धेरै कुराहरू छैनन्। अहिले कुमारी मोक्तानले प्रमुख अतिथिको आसनबाट बोल्दै गर्दा अलिकति हाम्रो पार्टीको जीवनको पृष्ठभूमिको बारेमा बोल्नुभयो। हाम्रो पार्टी कसरी यहाँसम्म आइपुग्यो, हिजोको युद्धकालका दुःखहरूलाई सम्झिँदै हाम्रो माइली आमाको घरको सेल्टरका कुराहरू, त्यो शिखर पानीको सेल्टरका कुराहरू, गढीको सेल्टरका कुराहरू, गुरु खोलाको सेल्टरका कुराहरू, छत्युनका खलीका कुराहरू, फापरबारीका कुराहरू, सबै ठाउँका आफ्ना हिजोका दुःख, त्यो दुःखबाट हुर्कँदै हुर्कँदै पार्टी यहाँसम्म आइपुगेको हो। हामीलाई दुःखको पनि धेरै अनुभव छ, लडाइँका अनुभव छन्, मृत्युको मुखबाट उम्केर आएका हामी थुप्रै सयौँ कार्यकर्ताहरू, नेताहरू हामी यहाँ छौँ। गोली बोकेर हिँड्ने कार्यकर्ता नेताहरू पनि छौँ। हाम्रै दुःखका कारणले गर्दा अहिलेको यो उपलब्धि, अहिलेको यो राजनीतिक परिवर्तन सम्भव भएको हो। त्यो कुरा सबैले स्वीकारेका छन्। त्यो त संस्थागत रूपमै स्वीकारिएको छ। शान्ति सम्झौतामा एकातिर गिरिजाप्रसाद कोइरालाले, एकातिर हाम्रो पार्टीका श्रद्धेय अध्यक्षले प्रचण्डले सही गरेर त्यो कुरालाई हाम्रो पार्टीले गरेको योगदानलाई, अहिलेको परिवर्तनलाई स्वीकार गरिएको छ। हिजो पार्टी एकता हुँदै गर्दा केपी ओलीको नेकपा एमालेसँग हाम्रो पार्टी नेकपा माओवादीको एकता हुँदै गर्दा पनि त्यहाँ यो परिवर्तन, अहिलेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिताका सम्पूर्ण उपलब्धिहरू माओवादीले चलाएको सशस्त्र जनयुद्ध 52 सालबाट सुरु गरेको जनयुद्धको प्रतिफल हो भनेर स्वीकार गरिएको छ। केपीले एकातिर सही गरेका छन्, एकातिर प्रचण्डले सही गरेको छ। यति बेला धोका दिए त्यो बेग्लै कुरा। केपी ओलीले आफू प्रधानमन्त्री बन्नका लागि पार्टीलाई बहुमत दिलाएर आफू सरकारमा जान प्रधानमन्त्री बन्नको लागि एकताको नाटक गरे, तर जब आफू सत्तामा पुगे, प्रधानमन्त्री भए, अनि त्यो चढेको भयाङलाई ढालिदिए, लात हानेर ढालिदिए अथवा पार्टीलाई फुटको दिशातिर लगे र पार्टीले गरेका हरेक डिसिजनलाई मान्दिनँ मान्दिनँ टेर्दिनँ भन्दै गए। र त्यो अहङ्कार, त्यो घमण्ड यतिसम्म चुलियो कि प्रचण्ड फरक पार्टीबाट आएको एकताको प्रक्रियामा फरक पार्टीको प्रचण्डसँगको एकता होला, तर उनकै पार्टीभित्र हिजो जसले नेकपा एमालेलाई एमाले बनाउनका लागि योगदान गर्यो, महादेव नेपाल, झलनाथ खनाल, वामदेव गौतम, तिनीहरूलाई समेत पार्टीमा रहन नसक्ने स्थिति बनाइदिए। त्यो सबै ओलीको अहङ्कार, घमण्ड, दम्बका कारणले थियो। त्यो कुरा जनताले बुझेका छन् र यति बेला एमाले पार्टी फुटेको छ, हाम्रो माओवादी पार्टी जुट्ने प्रक्रियामा छ। तपाईँहरूलाई खुसीको कुरा सुनाऊ, हामी अहिले जिल्लामा पनि सबै हिजो छरिएका सबै माओवादी पार्टीमा हिजो अघि कुमारी मोक्तानले बोल्दै गर्दा भन्नुभयो, हामी पनि योबाट भएन, यो माओवादी पार्टीबाट हुँदैन कि भन्दै पार्टी चिरा चिरा पऱ्यो, फुट्यो र हामी कोही कतातिर लाग्यौँ, कोही वैद्यतिर लाग्यौँ, कोही विप्लवतिर लाग्यौँ, कोही बाबुराम भट्टराईतिर लाग्यौँ, यसरी हामी चिरा चिरा पऱ्यौँ। फेरि केन्द्रीकरण हुने क्रम सुरु भएको छ। त्यो जिल्ला तहमा नै सुरु भएको छ र केन्द्रीय स्तरमा पनि सुरु भएको छ। मैले भर्खरै एउटा समाचार हेरेँ, नेकपाको विप्लवसँग हाम्रो अध्यक्ष प्रचण्डको वार्ता भयो, वार्ता सकारात्मक भयो, छिट्टै सहकार्य तुरुन्तै गर्ने, पार्टी एकता छिट्टै गर्ने भन्ने निर्णय भयो भन्ने सुन्नमा आएको छ। मैले भर्खरै सब त्यो समाचार सुने। त्यो यदि अब त्यो कुरा सत्य हो भने, वार्ता भयो, सहमति भयो भन्ने कुरा सत्य हो भने हाम्रो पार्टी बलियो बनाउनको लागि अब हामीलाई सजिलो भएको छ। र त्यसै गरी वैद्यसँग पनि वार्ता चलिरहेको छ। वैद्य फुटेर जाने सबै माओवादी आन्दोलन, माओवादी धाराका सबैसँग एकताबद्ध भएर एकीकृत हुँदै फेरि अगाडि बढ्नुको विकल्प मैले देखाएको छैन। त्यस कारणले किनकि यो परिवर्तनमा हिजो जसले लडेर आएका हौँ त्यो सबैलाई यो परिवर्तन, यो उपलब्धिप्रति माया छ। गणतन्त्र, सङ्घीयता, समावेशिता यी सबै हाम्रा उपलब्धिहरू हुन्। यो प्रति सबैभन्दा बढी माया हामी माओवादीहरूलाई छौँ। भलै पार्टीका नाम फरक फरक राखेर कोही नेकपा क्रान्तिकारी भन्ने होला, कोही नेकपा भन्ने होला, कोही वैज्ञानिक समाजवादी पार्टी भन्ने होलान्, कोही बोल्सेविक पार्टी भन्ने होलान्, कोही नयाँ शक्ति पार्टी भन्ने होलान्, कोही समाजवादी पार्टी भन्ने होलान्, जेसुकै नाम राखौँ, जस माओवादी आन्दोलनबाट आएका हामी सबैलाई अहिलेको यो परिवर्तन हामीले गर्दा भएको हो र यो परिवर्तनप्रतिको अपनत्व छ, यो परिवर्तनप्रति माया छ र त्यस कारणले यसलाई संस्थागत गर्न र हाम्रो माओवादी पार्टी र आन्दोलनलाई जोगाउन, अस्तित्व रक्षा गर्नको लागि हामी फेरि एक ठाउँमा आउनुको विकल्प छैन। त्यो कुराको अनुभूति हाम्रो पार्टीका श्रद्धेय अध्यक्षले आह्वान गरिसक्नु भएको छ। आउनुहोस् माओवादी साथीहरू सबै एकताबद्ध भएर अगाडि बढौँ भनिसक्नु भएको छ। र बाँकी फुटेर जाने सबै माओवादी नेताहरूलाई पनि मन लाग्छ ढिलो चाँडो त्यो अनुभूति हुन्छ, किनकि एक्लै एक्लै केही गर्न सकिँदैन। एउटा सामान्य टोलको गुन्डाले समेत माओवादीलाई हेप्न थालेको छ। हिजो डन डन भनेर हिँड्ने ठुला ठुला चाहिँ तस्कर भ्रष्टाचारी सबै डराउँथे माओवादीसँग, अहिले अब कोही नडराउने जस्तो स्थिति जो बनेको छ त्यो हामीभित्रको फुट, हामीभित्रको विचलन, माओवादीभित्र आफैमा निराशा, आफैमा निष्क्रियताको कारणले पैदा भएको स्थिति हो। अब त्यसलाई हामीले एकतामा बदल्दै फेरि नयाँ शक्ति, नयाँ जोस, नयाँ जाँगरका साथ अगाडि बढ्ने र 64मा पुर्याउने, माओवादी पार्टीलाई 64को अवस्थामा पुर्याउने हाम्रो यो लक्ष्य छ। त्यसो भनेको 64मा हामीले जसरी देशव्यापी रूपमा जनलहर पैदा गरेका थियौँ र देशैभरि सबभन्दा ठुलो पार्टी, यो मुलुकको सबभन्दा ठुलो पार्टी, सबभन्दा श्रेष्ठ पार्टी, सबभन्दा जेठो के अरे सबभन्दा बलियो पार्टी बनाएका थियौँ, त्यो अभियान फेरि सुरु भएको छ। सबै छरिएर रहेका माओवादीहरूलाई गोलबन्द गर्ने, एकताबद्ध पार्ने र निराश रहेका, निष्क्रिय रहेका, हराएका, बेचैन भएका र अरू पार्टीमा प्रवेश गरेका ती सबैलाई फर्काएर फेरि माओवादी पार्टीमा गोलबन्द गर्ने त्यो अभियान यो अहिलेको यो अधिवेशनको क्रममा पनि सुरु भएको छ। अहिले भर्खरै केही साथीहरू प्रवेश गर्नुभयो, कतै अरू पार्टी छोडेर जानेहरू फेरि फर्किने क्रम सुरु भएको छ। हामी आफै, म अहिले कुमारीजीले नै भन्नुभयो, हामी कोही वैद्यतिर लाग्यौँ, कोही बाबुरामतिर लाग्यौँ, कोही एमाले भयौँ, तर त्यो सबै अस्थायी थिए। त्यसबाट पाठ सिकियो, एउटा एउटा लेसन लिएर फर्किएको छ कि हाम्रो आन्दोलन, हाम्रो माओवादी आन्दोलन, माओवादी विरासत, माओवादीको त्याग, माओवादीको बलिदानलाई हामी कसैले भुल्न सक्दैनौँ। यहाँ कति पुराना पुराना नेता कार्यकर्ताहरू यहाँ मैले देखिरहेको छु। सबै अहिले भेट्दाखेरि एउटा खालको अपनत्वको फिल हुन्छ। हामीले बिचमा ग्याप भयो, केही वर्ष, 10-8 वर्ष हामी बिचमा हरायौँ, यसले हामीलाई बडो दुःख पनि लागेको छ। म यहाँहरूको बिचमा अब त्यो हामी फुट्ने होइन, जुट्ने क्रम सुरु भयो हुनाले अब त्यतातिर हामी कसैले पनि त्यसरी सोच्दैनौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र हामी फेरि एकताबद्ध हुनुको विकल्प छैन भन्ने कुराको गहिरो अनुभूति लिएर म फर्केको छु। र जहाँसुकै गए पनि, कोही एमालेमा होलान्, कोही काङ्ग्रेसमा होलान्, जता गए पनि यो घर आफूले बनाएको घर, आफ्नो समर्पण, आफ्नो बलिदान, आफ्नो खुन पसिना खर्च गरेर बनाएको माओवादी घर भन्दा प्यारो अरू कसैको घर अरू कहीँ हुँदो रहेछ। जतिसुकै नराम्रो भए पनि आफ्नो आमा जति प्यारो अरूको आमा हुँदैन। नराम्रै होला, दारा निस्केको होला, आँखा फुटेको होला, खुट्टा भाँचिएको होला, हात गुमेको होला, जेसुकै होस् आमा भनेको आमा हो। त्यस कारणले गर्दा माओवादी पार्टी हामीले नै बनाएको, हामीले दुःख गरेर, लडाइँ गरेर, युद्ध गरेर, जेल नेल भोगेर बनाएको, श्रम पसिना खुन बगाएर बनाएको पार्टी भन्दा पृथक रहेर बाँच्ने कुरा, सोच्ने कुरा त्यो सम्भव रहेनछ भन्ने कुराको गहिरो अनुभूतिका साथ म यहाँ फर्केर यहाँको बिचमा आएको छु। बिचमा यहाँहरूकै मायाले, यहाँहरूकै सद्भावले, यहाँहरूकै अमूल्य मतले यही क्षेत्रबाट चुनाव जितेर संविधान सभाको सदस्य भएको हुँ। त्यति बेलाको संविधान बनाउने प्रयत्नमा दलहरूको खिचातानीले गर्दा सफल भएन, अर्को पटकको प्रयत्न सफल भयो। अहिले एउटा ललितजीले बोल्ने क्रममा भन्नुहुन्थ्यो, त्यति बेलै यदि पहिलो संविधान सभाबाटै संविधान बन्न सकेको भए अहिलेको भन्दा उत्कृष्ट संविधान त्यति बेलै आउँथ्यो। र जे जे भए पनि कमी कमजोरीहरूको बिचमा पार्टीले, नेतृत्वले, हामीले जिल्ला तहमा हामीले गऱ्यौँ, यहाँहरूको चित्त दुखायौँ, मन दुखायौँ, हामी विचलित भयौँ, दुई तिनतिर चारतिर लाग्यौँ र तपाईँहरूमा एउटा खालको निराशा पैदा भयो। अब त्यस्तो हुँदैन, हामी फेरि एकताबद्ध भएर फर्केर आएका छौँ। हाम्रो कुमारी कमरेड यहीँ हुनुहुन्छ, प्रेमबहादुर पुलामी छिन्तु कमरेड यहीँ हुनुहुन्छ, म यहीँ छु। मलाई लाग्छ ढिलो चाँडो हाम्रो नयन इन्द्रबहादुर परियार नयन, उहाँ विप्लव पार्टी भन्दै हिँडिरहनु भएको छ, उहाँ पनि फर्केर आउनुहुन्छ। उहाँले जतिसुकै ठुलो कुरा गरे पनि, क्रान्तिकारी कुरा गरे पनि, आखिर क्रान्तिकारी पार्टी निर्माण यहीँ बसेर सम्भव छ, एकताबद्ध भएर सम्भव छ, फुटेर सम्भव छैन। त्यो कुराको अनुभूति विप्लव कमरेडले गरिसक्नु भएको छ भने नयनजीले पनि गर्नुहुन्छ, त्यो विश्वास मलाई छ। त्यस कारणले गर्दा हामी फेरि एकताबद्ध भएर अगाडि बढ्दा हामीलाई कसैले हराउन सक्दैन, कसैले गलाउन सक्दैन र कसैले पनि हामीलाई यो मुलुकमा फेरि ठुलो पार्टी बन्नबाट रोक्न सक्दैन। अबको यो 64मा फर्कने अभियान भनेको त्यही अभियान हो। हामीले अब आउँदो यो स्थानीय तहको निर्वाचन, त्यसपछि एक वर्षभित्रमा हुने केन्द्रीय र प्रदेश स्तरको निर्वाचनमा आफूलाई सबभन्दा ठुलो पार्टी, हाम्रो पार्टीलाई ठुलो पार्टी बनाएर देखाउनु छ। हाम्रा कार्यकर्ताहरू 10 लाख, अहिले 8 लाख भनिएको छ, त्यो चुनावसम्म 10 लाख कार्यकर्ता जो पुग्छन्, ती 10 लाख कार्यकर्ताहरू साँच्चीकै लाग्ने हो भने 30 लाख भोट ल्याउने त हो। 30-31 लाख भोट ल्याउन सकियो भने त मुलुकको ठुलो पार्टी बनिहाल्यो त। त्यसरी 10 लाख कार्यकर्ता छौँ हामी, 10 लाख जनता भोटर होइन, कार्यकर्ता हो। त्यो पार्टी सदस्य हुनु भनेको एक भोट बराबर एक व्यक्ति बराबर एक भोट मात्रै होइन। एउटा कार्यकर्ता भनेको त दसौँ, सयौँ, हजारौँ भोटको चाहिँ हो नि त। त्यस कारणले गर्दा मलाई त्यति ठुलो कुरो हो जस्तो लाग्दैन। 10 लाख पार्टी कार्यकर्ता भएको पार्टीमा 3 गुणा भोट ल्याउने अथवा कार्यकर्ताभन्दा 3 गुणा बढी भोट ल्याउने कुरा त्यति ठुलो महाभारत हो जस्तो मलाई लाग्दैन। हामीले मेहनत गरौँ, हाम्रो पार्टीप्रतिको आकर्षण बढाउँ, पार्टीले गरेका काम, राम्रा कामहरूको प्रचार गरौँ। थुप्रै राम्रा कामहरू छन्। सरकारले पटक पटक सरकारमा जाँदाखेरि लोड सेडिङ मुक्त गरेकोदेखि लिएर सुरुको चाहिँ प्रचण्ड नेतृत्वको सरकारमा जनताका ऋण मिनाएका कुराहरू, कृषि ऋण मिनाएका कुराहरू, ब्याज मिनाएका कुराहरू, बाटो फराकिलो पार्ने अभियानका कुराहरूदेखि लिएर अहिले चाहिँ यो ऊर्जामा यो लोड सेडिङ मुक्त भइसकेपछि पम्पा भूषाल मन्त्री बनेर आइसकेपछि किसानहरूलाई, गरिबहरूलाई निःशुल्क बिजुली दिने कुरा, सस्तोमा बिजुली दिने कुरा जुन भइरहेको छ, घोषणा भइरहेको छ र बिजुली बेचेर नाफा कमाउने कुरा जुन भएको छ, आजभन्दा 5-7 वर्ष अगाडि कल्पना पनि गर्न सकिँदैन थियो। जति बेला माओवादीको नेतृत्वमा ऊर्जा मन्त्रालय परेन, जति बेला कुलमान घिसिङ विद्युत प्राधिकरणको नेतृत्वमा आउन पाएनन्, त्यति बेलासम्म यो मुलुकमा लोड सेडिङ मुक्त हुन्छ भनेर कसैले कल्पना पनि गर्दैन थियो। तर त्यो वातावरण माओवादी पार्टीले बनायो, माओवादी पार्टीको सरकार र मन्त्रीले बनाए र यति बेला अहिले हामी बिजुली लोड सेडिङ त कुरै छोडौँ, बिजुली बेचेर नाफा कमाइरहेका छौँ। यो गएको महिनामा 8 करोड नाफा भयो अरे बिजुली बेचेर। हामी बेच्ने तहमा पुग्यौँ नि त यति चाँडै। भने हाम्रो पार्टीले मौका पायो भने काम गर्दैन भन्ने होइन, काम गर्न सक्दैन भन्ने होइन, गर्छ, हिम्मत छ, जनताको साथ पनि छ, भरोसा छ। तर बिचमा हाम्रो भित्रैको टुटफुट, हाम्रो अलि विरोधीहरूको घेराबन्दी अनि जनतालाई हामीले बुझाउन नसक्दा र अलि धेरै चाहिँ हामीले जनतालाई दिने डेलिभरी भन्दा राजनीतिक प्रणाली, राजनीतिक मुद्दाहरूमा अलिक बढी केन्द्रित, किनकि संविधान निर्माणको चरण थियो, त्यसमा बढी केन्द्रित हुनुपर्दा यो सङ्घीयता समावेशिताका मुद्दाहरूमा अलिक बढी अल्झिनु पर्दा जनतालाई दिने सेवा सुविधामा हामीले मौका पाएनौँ र सरकारमा घेराबन्दी गरेर 9 महिना 8 महिनामा ढाल्ने काम भयो। ती सबै कुराहरूले गर्दा जनतामा थोरै निराशा पैदा भयो, पार्टीभित्र विचलन पैदा भयो, पार्टी फुट्यो। यो सबै कुराहरू भोग्यौँ हामीले, लेसन भयो, पाठ सिकियो। अब फुट्दा पनि नफुट्ने, जुट्ने, एकताबद्ध हुने र जनतालाई साथ दिएर हाम्रो पार्टी, हाम्रो सरकारले जनताको पक्षमा धेरै ठुला कामहरू गर्नु छ। ठुल्ठुला चाहिँ विकासका योजनाहरू छन्, आयोजनाहरू छन्, राष्ट्रव्यापी देशका निर्माणका ठुल्ठुला योजनाहरू माओवादी पार्टीले खाका बनाएको छ। त्यो पुरा गर्नको लागि जसको नीति त्यसैको नेतृत्व, जसको योजना त्यही नै चाहिँ त्यसैको नेतृत्व आवश्यक पर्दछ। त्यस कारणले गर्दा एकपल्ट मलाई त यो 15, आज म 3टा वडाको सम्मेलनमा गएँ। हुन त सबैतिर उत्साहजनक छ सहभागिता, अनि सम्मेलन एउटा चाड पर्वको रूपमा मनाइँदैछ। 15 नम्बरको यो अन्तिम वडा सम्मेलनमा आइपुग्दा मलाई पनि बडो उत्साह जागेको छ। एकदम शानदार र भव्यतापूर्वक यो वडा सम्मेलन सम्पन्न हुन गइरहेको छ। यहाँको उपस्थिति, यहाँ कार्यकर्ता पुरानादेखि लिएर नयाँ सबै जोडिएको पाएँ मैले, कोही छुटेको छैन। हिजो 64मा भएका, 64मा होइन त्योभन्दा अगाडि जनयुद्ध लड्दा, घरमा लुकेर भात खाँदा, लुकेर ग्रेनेड बनाउँदा, लुकेर ग्रेनेड पड्काउँदा का मान्छेहरू पनि फेरि जोडिएका छन्, एकै ठाउँमा छौँ। मलाई एक दुईजना कोही हराएको भए खोजी गरौँ, खोजेर ल्याउँ, त्यो पनि शिला खोजे जसरी। तर धेरै 100मा 98% मान्छे हामी यहीँ छौँ, एकै ठाउँमा छौँ, फेरि जोडिएका छौँ। बाँकी छुटेका केहीलाई जोडौँ, पार्टी जोडिँदै आउँदा अरू पनि जोडिएलान्। जसरी विप्लव र प्रचण्डको बिचमा आज वार्ता भयो, छिट्टै तुरुन्तै सहकार्य गर्ने, छिट्टै एकता गर्ने निर्णय भयो भन्ने समाचार सुन्न परेको छ। यदि त्यस्तो हो भने त सबै जोडिने क्रम फेरि पनि आउँछ। त्यस कारणले गर्दा यो एउटा खुसीको कुरा पनि हो। पार्टी मजबुत र एकताबद्ध बनाउँदै यो मुलुकको ठुलो पार्टी बनाउनलाई हामी सक्छौँ, हामी सम्भव छौँ। र 15 नम्बर वडामा चाहिँ मलाई लाग्यो आजको यो भेला हाम्रो सम्मेलन हेरिसकेपछि 15 नम्बर वडामा हाम्रो जित सुनिश्चित छ। हाम्रो पार्टीले जित्यो। अब 15 नम्बर वडामा अब अरू कसैको दाल गल्नेवाला छैन, हाम्रो पार्टी नै यो वडाको नेतृत्व गर्नेछ। अबको वडा अध्यक्ष हाम्रो पार्टीको उम्मेदवार हुनेछ। त्यो कुराको चाहिँ गहिरो विश्वास मलाई चाहिँ भयो। र यस्तै वडाहरू अरू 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 वडाहरू छन्। र मलाई अलिक बढी चाहिँ के पनि भन्न मन लागेको छ यति बेला भने, सहर मेन बजारभन्दा हिजो जहाँ बसेर हामीले दुःख गऱ्यौँ, जहाँ बसेर जनयुद्ध लड्यौँ, जसले दुःख गरेर हामीलाई हुर्काउनु भयो, पाल्नुभयो, भात खुवाउनु भयो, जनयुद्ध लड्नको लागि प्रेरणा दिनुभयो, सहयोग गर्नुभयो, भरथेक गर्नुभयो, त्यही ठाउँमा जित्न अलि सजिलो छ। त्यही ठाउँमा माओवादीप्रतिको उभार र आकर्षण, माया, अपनत्व अलि बढी छ। यसरी हेर्दा पदमपोखरी, यसरी हेर्दा बसामाडी, मेन बजारको पनि आसपास यसरी हेर्दा यो चुरियामाई अनि हर्नाहटिया हुँदै जति जति गाउँ गयो त्यति हाम्रो पार्टीलाई चाहिँ सजिलो, पार्टीलाई बुझ्ने जनता बढी, किनकि हिजो हामीले गरेको दुःख बुझेका छन्, हामीलाई माया गरेका छन्। हिजो युद्ध लड्दा पनि र 64 को चुनाव लड्दा पनि सबभन्दा बढी माया हामीले यही क्षेत्रबाट पायौँ। मलाई थाहा छ मयुर धाप हो सबभन्दा बढी मैले भोट पाएको 64 सालको चुनावमा झन्डै झन्डै 90% भोट मैले एक्लैले पाएँ। त्यो मुजुर धाप केन्द्र थियो, भोट गन्दाखेरि थाहा भयो मुजुर धाप केन्द्र थियो। त्यही विरासत पछि हामीले त्यहाँ चुनाव जित्यौँ। पदमपोखरीमा हात्ती गौडा सबभन्दा बढी भोट दिने ऊ थियो, मतदान केन्द्र थियो, भोट गन्दा थाहा भयो। हात्ती गौडाको त्यो बुद्ध माविमा राखिएको मतदान पेटिका गन्दाखेरि सबैभन्दा धेरै मलाई भोट आएको थियो। त्यही ठाउँमा हामीले चुनाव जित्यौँ। ललित घलान वडा अध्यक्ष यहीँ हुनुहुन्छ। अनि बसामाडीबाट सबभन्दा बढी भोट आएको थियो। पार्टी विभाजनको असर त्यहाँ पर्यो र नयाँ शक्ति पार्टी त्यति बेला नामै नसुन्या पार्टी, चुनाव चिन्ह के हो थाहा थिएन, तैपनि एमाले जित्यो। एमाले भन्दा पछि पछि लागेर राजकुमार भेटवालले भोट ल्याए। त्यो माओवादीको विरासतको कारणले त्यहाँ त्यत्रो भोट आयो। यदि राजकुमार भेटवाल माओवादी पार्टीका हुन्थे भने सजिलै जित्थे। त्यो पार्टी पनि नयाँ थियो, चुनाव चिन्ह पनि नयाँ थियो। त्यसो हुँदा पनि 750 भोट तिनले ल्याए, 800 भोट ल्याएर अर्कोले जित्यो। अब माओवादी पार्टीले जित्छ त्यहाँ। त्यसैले मैले यसो हेर्दै गर्दाखेरि चाहिँ हाम्रो जित नजिक नजिक आइरहेको छ। वडाहरूमा हामीले गाउँतिर अलि सजिलो, बजारमा अलिक बढी मेहनत गर्नु पर्ला, यहाँतिर जितभन्दा तैपनि बजारमा पनि एउटा माहौल एउटा आइरहेको छ। ठुलो जनउभार आउनेवाला छ, ठुलो जनलहर आउनेवाला छ। त्यति बेला त नआएका भोट नआएका मान्छे पनि आउँछ, हेर्नुहोस्, त्यो जनलहर हामीले ल्याउन सक्ने सम्भावना बढेर गएको छ। त्यस कारणले गर्दा 64तिर फर्किन गाह्रो छैन। हाम्रो अध्यक्ष प्रचण्डले अब 64को अभियान, माओवादीको हैसियत 64को हैसियतमा फर्कने भनेर जुन अभियान उद्घोषण घोषणा गर्नुभएको छ, हामी सजिलै त्यहाँ पुग्न सक्छौँ। हामीले मेहनत गर्नै पर्छ, त्यो त जरुरी नै छ। त्यस कारणले गर्दा म अन्तिममा यहाँहरूलाई के अपिल गर्न चाहन्छु भने हामी फेरि एकताबद्ध हुँदैछौँ। सबै फुटेका पनि फर्केर आउने क्रम सुरु भएको छ, किनकि फुटेर गएर कसैको पनि फलेन फुलेन, कसैको पनि पसल राम्रो चलेन। पसल त सबै एकवटा थापेका हो, तर ग्राहक आएनन्, पसल बन्द गर्नुपर्ने अवस्था आयो। त्यस कारणले गर्दा हामी सबै मुख्य हाम्रो मूलधारमै समाहित हुनु, यो भङ्गालाहरू सबै चिरेर एउटै खोला एउटै मूलधारमा समाहित हुनुको विकल्प देखिएन। त्यसले मात्रै सबैको अस्तित्व रक्षा गर्छ। अब वैद्यको पनि, विप्लवको पनि, बाबुरामको पनि, गोपाल किराँतीको पनि, आहुतिको पनि यदि अस्तित्व रक्षा गर्ने हो भने यो मूल घरमा फर्केर आउनुपर्छ। त्यो नत्र भने उहाँहरूको पनि उही भन्ने कुरा हो, विचार विचार भन्दै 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 उही मोहन विक्रम सिंहकै जस्तो कुरा हुँदै जाने हो, सिद्धिने हो। त्यस कारणले गर्दा म अन्तिममा हामीलाई धेरै सजिलो भएको छ, हामी एकताबद्ध हुँदैछौँ, माहौल हाम्रो पक्षमा आएको छ। एमाले पार्टी फुटेको छ, एमाले भित्र असन्तुष्ट एकदम बढेको छ। त्यहाँ जाने माओवादी छोडेर जानेहरू पनि कति दिनका पाहुना हुन् थाहा छैन, फर्किन्छन् फर्किन्छन्, इज्जत गुमाएर फर्किन्छन्। आउने त यहीँ हो, हेरिरहनु होला, ढिलो चाँडो सबै बिउजिनेवाला छन्। अहिले केही दिन निदाएका पनि सबै फर्केर आउने यहीँ हो, अन्त भविष्य छैन। त्यो कुरा बुझ्छन् उनले, ढिलो चाँडो बुझ्छन्। र फुटेको पार्टी एमाले भएको हुनाले उसले जतिसुकै फुर्ती गरे पनि र पटक पटक उसलाई किन दिने बहुमत, एमालेलाई ठुलो पार्टी किन बनाउनु, एमालेलाई बहुमत किन दिने, दिने बित्तिकै गएर संसद विघटन गरिदिन्छ। त्यहाँभित्र पनि अलिअलि अन्तर्विरोध होला एमालेमा, भोलि पनि त होला, अनि हुने बित्तिकै फेरि विघटन गरिदिन्छ ओलीले। किन दिने त्यसलाई बहुमत भन्ने त छ नि त, किन दिने त्यसलाई भोट? दुई दुई पटक संसद विघटन गर्ने, अलिकति आफूलाई अप्ठ्यारो पर्ने बित्तिकै त्यस्तो मान्छेलाई त फेरि पनि त्यही गर्ने हो। बाँदरको हातमा नरिवल भने जस्तै हुन्छ ओलीलाई दिएको बहुमत। त्यो कुरा त जनताले बुझिसकेका छन् नि। अब सजाय गर्ने बेला आएको छ। जतिसुकै ठुला कुरा गरे पनि एमाले, जतिसुकै फुर्ती गरे पनि अब हार्ने पालो एमालेको हो, जित्ने पालो होइन। र अब जित्ने पालो माओवादीको हो। हामी जसरी पनि यो पार्टीलाई जिताएर देखाउँछौँ, देशैभरि ठुलो पार्टी, सबभन्दा बलियो पार्टी बनाएर देखाउँछौँ। त्यो प्रतिबद्धता मैले मेरो तर्फबाट यहाँको बिचमा गरेँ। यहाँहरूले पनि त्यसलाई त्यसै गरी यो वडामा, कमसेकम यो वडामा आजको यो सम्मेलन सफलताको शुभकामना दिँदै गर्दा सम्मेलन सफल किन मानिन्छ, सम्मेलन सफल भएको अर्थ कसरी लाग्दछ भने यदि हामीले यो वडामा जिताएर देखायौँ भने यो वडाको चुनावमा भोलि वडा अध्यक्ष लगायत